स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज म तपाईहरुलाई फेरि अर्को नयाँ भिडियो लिएर आएको छु। यो भिडियोमा म तपाईहरुलाई ब्लक भएको वेबसाइटलाई कसरी खोल्ने र टास्क म्यानेजरलाई कसरी देखाउने र कमान्ड प्रम्प्टबाट वाइफाईको पासवर्ड कसरी चेक गर्ने अनि हिडन तपाईको फोल्डरलाई लुकाउनु पर्ने छ भने त्यो फोल्डरलाई कसरी लुकाउने अनि कसरी देखाउने भन्ने कुरा देखाउने छु। कृपया यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म अवश्य हेरिदिनुहोला र लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ। अब तपाईको यदि वेबसाइट बन्द भइरहेको छ, जस्तै युट्युब, फेसबुक, तपाईले कुनै अफिसमा कार्यरत हुनुहुन्छ अथवा कुनै कलेजहरूमा पढ्दै हुनुहुन्छ र त्यसमा तपाईको वेबसाइटहरू बन्द छ भने त्यसलाई कसरी देखाउने, कसरी खोल्ने भन्नको लागि पहिले गुगल क्रोममा आउनुहोस्। गुगल क्रोममा आएर www.proxysite.com proxysite.com गर्नुहोस्। यो पेज एपियर हुन्छ, प्रोक्सी साइटको पेज एपियर हुन्छ। यहाँनिर इन्टर युआरएल भन्ने छ। इन्टर युआरएलमा गएर चाहिँ तपाईले कुन वेबसाइट बन्द भएको छ त्यो वेबसाइटको युआरएल हाल्नुहोस्। जस्तै मैले यहाँनिर www.youtube.com हाने र मैले गोमा गएर क्लिक गरेँ। यदि तपाईको युट्युबको साइट बन्द भएको छ भने यसरी युट्युबको साइट खुल्ने गर्छ। यदि तपाईको फेसबुक पेज बन्द भएको छ भने फेसबुक पनि यसरी खोलेर तपाईले युज गर्न सक्नुहुनेछ। वाइफाईको पासवर्ड कसरी कमान्ड प्रम्प्टबाट चेक गर्ने? तपाईसँग ल्यापटपमा अथवा डेस्कटपमा वाइफाई कनेक्सन छ, इन्टरनेटको वाइफाई कनेक्सन छ र कुनै झन्झट बिना कन्ट्रोल प्यानलमा नगइकन कमान्ड प्रम्प्टबाट कसरी इजिली रूपमा तपाईले वाइफाईको पासवर्ड चेक गर्ने? हिजोको भिडियोमा मैले वाइफाईको पासवर्ड कसरी चेक गर्ने भन्ने कुरा हालेको थिएँ। त्यो भिडियोमा एकजना साथीले मलाई भन्नुभएको थियो कि एन्ड्रोइड मोबाइलबाट कनेक्टेड वाइफाईको पासवर्ड कसरी पत्ता लगाउने भन्नुभएको थियो। म त्यो भिडियो नेक्स्ट टाइम अपलोड गर्नेछु। अहिलेलाई चाहिँ यो भिडियो कमान्ड प्रम्प्टबाट कसरी वाइफाईको पासवर्ड हेर्ने भन्ने कुरा हेरौँ। र यहाँ सर्चमा गएर CMD type गर्नुहोस्। माथि कमान्ड प्रम्प्ट आउँछ। कमान्ड प्रम्प्ट आए पछाडि राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटरमा क्लिक गर्नुहोस्। यसमा गएर क्लिक गरिदिनुहोस् र तपाईँले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ NET, यो कुरा तपाईँले सम्झिनुपर्ने हुन्छ, NETSH Nitesh space, नभए म यसको डिस्क्रिप्सन तल भिडियोमा टाइप गरिदिनेछु, Nitesh space WLAN space SHOW show space PROFILE profile space तपाईको वाइफाईको नाम के छ यहाँ गएर चेक गर्नुहोस्। वाइफाईको नाम तपाईको के छ, यहाँ नेपाल छ। यहाँनिर तपाईले नेपाल भनेर नाम टाइप गर्नुपर्ने हुन्छ, NEPAL Nepal space KEY equals to CLEAR clear, equals to क्लियरमा space गर्नु परेन, यति गरेर एन्टर गरिदिनुहोस्। की कन्टेन्ट यहाँनिर नेपाल, मैले नेपाल भनेर मैले यहाँनिर चाहिँ यो मेरो वाइफाईको पासवर्ड हो, यो वाइफाईको पासवर्ड चाहिँ यहाँनिर देखाउँछ। यसरी तपाईँले वाइफाईको पासवर्ड बिना झन्झट बिना कन्ट्रोल प्यानलमा नगइकन तपाईँले चेक गर्न सक्नुहुनेछ। टास्क म्यानेजरलाई कसरी देखाउने? म्यानेजरलाई हामीले निकाल्दाखेरि अल्ट, कन्ट्रोल र डिलिट प्रेस गरेर गर्ने गर्छौँ। यो अलिकति लामो प्रोसेस भयो। यति गरेपछि टास्क म्यानेजरमा गएर क्लिक गरेर बल्ल टास्क म्यानेजर सो गर्छ। यसको साटो हामीले सर्टकट की प्रयोग गर्नको लागि कन्ट्रोल सिफ्ट र स्केप की प्रेस गरिदिनुहोस्। टास्क म्यानेजर एपियर हुन्छ। जुन टास्क म्यानेजर उताबाट भएको देखाइएको थियो सेम टाइप टास्क म्यानेजर यताबाट हेर्न सकिन्छ। अब हामी जाउँ लास्ट अन्तिममा। तपाईले कुनै पनि चिजलाई हिडन गर्न खोज्नु भएको छ र त्यो हिडन गरेको कुरा अथवा तपाईले कुनै पनि चिज ल्याएर कम्प्युटरमा राख्नु भएको छ र त्यो कम्प्युटरमा भएको कुरा चाहिँ कसैले पनि नदेखोस् भन्नको लागि चाहिँ लुकाउनु पर्ने हुन्छ। त्यो लुकाउनको लागि के गर्नुहोस् त, कसरी गर्ने त, कसरी लुकाउने त भन्दाखेरि जस्तै मैले यहाँनिर 3U tools भन्ने एउटा फोल्डर छ, यो फोल्डरलाई मैले हिडन गर्नु पर्यो। यो फोल्डरमा क्लिक गर्नुहोस्, राइट क्लिक गरेर प्रपर्टीमा जानुहोस्। प्रपर्टीमा गएर यहाँनिर हिडन भन्ने अप्सन छ, हिडन भन्ने अप्सनमा गएर क्लिक गर्नुहोस्, एप्लाई गर्नुहोस् अनि ओके गर्नुहोस्। अब तपाईको 3U tools भन्ने फाइल चाहिँ हिडन भयो। यहाँ सो भएको होला। म यसलाई हिडन आइटमलाई हटाइदिन्छु। अब हेर्नुहोस् 3U tools भन्ने फोल्डर यहाँ एपियर छैन। अब यसलाई देखाउनको लागि चाहिँ सिधै फेरि कहाँनिर तपाईले हिडन गर्नुभएको छ, म यसलाई क्लोज गर्छु। फेरि this पीसीमा डबल क्लिक गरेँ, डी ड्राइभमा आएँ।
ड्राइभमा आएर मैले यहाँ थ्री टुल्स भन्ने हेरौँ, यहाँनिर छैन। थ्री टाइप गर्दाखेरि यहाँ देखाउँदैन। फेरि तपाईँले के गर्नु पर्यो भन्दा भ्यूमा आएर क्लिक गर्नु पर्यो र यहाँनिर हिडन भन्ने टिक साइन लगाइदिनुहोस्, तपाईँको हिडन फाइल एपियर गर्छ। र यसलाई सेम एज पहिलेको पोजिसनमा ल्याउनको लागि के गर्नुहोस् त, यहीँ गएर राइट क्लिक गर्नुहोस्, प्रपर्टीमा आउनुहोस् र यो हिडन भएको चेक साइनलाई हटाइदिनुहोस् र एप्लाई गरेर ओके गरिदिनुहोस्। तपाईँको फाइल हिडन भएको फाइल अब फेरि सो गर्न थाल्छ। धन्यवाद छ। हामी फेरि पनि अर्को भिडियो लिएर आउने नै छौँ। फेरि पनि भन्दैछु म तपाईँहरूलाई, प्लिज लाइक, सेयर, सब्सक्राइब गर्न नभुलिदिनु होला। See you on next